नेपालको परम्परागत रूपमा गौरवमय इतिहास बोकेको राज संस्थाको अन्त्य र नेपालको धर्म संस्कार, मौलिक धर्म संस्कार संस्कृतिको अन्त्यका लागि साजिस गरेर, षड्यन्त्र गरेर, लामो समयको योजना बनाएर दरबार हत्याकाण्ड गराइयो। त्यस पछाडि सम्पूर्ण दोष बाँचेका राजालाई थुपार्ने त्यो थिङ्क ट्याङ्कहरूले गर्ने त्यही हो। र नेपाली जनताहरूमा अर्को भ्रम, अगाडि मैले एउटा भ्रमको कुरा गरेँ, अर्को भ्रमको खेती गर्न थालियो कि दरबार हत्याकाण्ड बाँचेका राजाबाट गराइएको हो भन्यो। यो एक दुई दिन अगाडिसम्म करिब एक हप्तादेखि यो विषय मिडियाहरूमा तताइएको छ र क्षुद्र स्वभावका ती तीन पटकसम्म प्रधानमन्त्री भएका मान्छेलाई बोल्न लाज छैन। खड्ग प्रसाद ओलीले त्यो सुई अहिले पनि ज्ञानेन्द्र शाहतर्फ तेर्सिन्छ भनेर दरबार हत्याकाण्डको सुई त्यता तेर्सिन्छ भन्थे। तर तिनका पार्टीका दास, तिनका पार्टीका कार्यकर्ताका नामका दास, तिनको झोला बोकेर पेट पाल्ने मान्छेहरूले सोधेनन् मदन भण्डारीको हत्याको सूची कतातर्फ तेर्सिन्छ। हामी आम नागरिकहरूलाई थाहा छ मदन भण्डारीको हत्याको सम्बन्धमा पार्टीमा तत्कालीन माले पार्टीमा बुझाइएको प्रतिवेदनमा खड्ग प्रसाद ओली नै हुन् कि यो प्रतिवेदन सच्याएर ल्याऊ, यो कुनै अन्य तरिकाले हत्या भएको होइन, यो दुर्घटना हो भनेर सच्याएर ल्याऊ भनेर भन्ने खड्ग प्रसाद ओली र माधव नेपाल नै हुन्। यिनीहरूको स्वेच्छाचारी तरिकाले चलाएको शासन व्यवस्थालाई हामीले लोकतन्त्र भनिदिनु पर्ने, त्यसलाई हामीले प्रजातन्त्र भनिदिनु पर्ने, त्यसलाई हामीले समाजवाद भनिदिनु पर्ने र जतिसुकै गरिबी भए पनि दिनको 10,000 अहिले नेपाली युवाहरू विदेशमा जाने गर्छन्, त्यस्तो अवस्था भइसक्दा पनि समुन्नति छ क्या बात भनेर यिनीहरू नाङ्गे जाहेर भइसके, यिनीहरूको लङ्गौटी पनि फुस्किसक्यो। तथापि हामीले उही बादशाहको कथामा जस्तो महाराज तपाईँले त कति राम्रो कति सुन्दर पोसाक लगाएको भनिदिनु पर्ने। हिजोसम्म कसैको घरमा गोठालो बसेको खड्ग प्रसाद ओली अहिले अरबपति बनेका छन्, त्यो विकास भएको छ। अनि त्यस पछाडि हिजोसम्म खाना नपाउने माओवादीका आम नेताहरू अहिले अरबपति बनेका छन्, त्यहाँ पनि विकास भएको छ। त्यसैले विकास, समुन्नति, समृद्धि अहिले गंगादालको गुथी ब्यागमा देखिएको छ। प्रजातन्त्र ठुला ठुला 4 करोड 5 करोडका यिनीहरूले चढ्ने गाडीहरूमा देखिएको छ। उनीहरूले जे जे समुन्नति उपभोग गरिरहेका छन् त्यो समुन्नति नै हामी सम्पूर्ण गरिब जनताहरूले, आम निर्दोष नागरिकहरूले सबैको समुन्नति भनिदिनु पर्नेछ। यो देश बर्बादी हुनमा निश्चित रूपमा प्रचण्डको हात छ, खड्ग प्रसाद ओलीको हात छ, शेरबहादुर देउवाको हात छ, माधव कुमार नेपालको हात छ, झलनाथ खनालको हात छ, बाबुराम भट्टराईको हात छ। त्यति नै हात हामी नेपाली नागरिकहरूको पनि छ। हामी नेपाली नागरिक र अहिले मैले नाम उच्चारण गरेका त्योदेखि बाहेक अरू धेरै छन् नेता भनेर चिनिएका यी व्यक्तिहरूका कारणले हामीले हाम्रो देशलाई यो बर्बादीको स्थितिमा पुर्याएका छौँ। हामीले राजाको विरोध किन गर्नुपर्छ भन्दा हाम्रो गरिब जनताहरूबाट उठाएको करबाट राजाले सुनको चम्चाले भात खान्छन्, अनि सुनको पलङमा सुत्छन्, अनि त्यस पछाडि सुनका धारामा पानी बगाउँछन् र त्यो सुनका धाराबाट बगेको पानीले नुहाउँछन्। त्यति मात्र होइन, तत्कालीन राजा वीरेन्द्र र तत्कालीन रानी ऐश्वर्याका नाममा अरबौं रकम स्विजरल्यान्ड ब्याङ्कमा लगेर राखेको छ। त्यो पनि हामी नेपाली नागरिकहरूको खुन पसिनाबाट जम्मा भएको रकमलाई लगेर राखेको छ भनेर मूलत विशेषतः कम्युनिस्ट नाम गरेका पार्टीका नेताहरूले भन्ने गर्थे र हामी पटटटटट ताली बजाउने गर्थ्यौँ। यस्तै यस्तै भ्रमलाई पत्याउँदै पत्याउँदै ती भ्रमबाट हामी मुक्त हुन नसकिकन हामी सामान्य नागरिक मात्र होइन, विश्वविद्यालयमा पढाउने प्रोफेसर जसलाई अथाह ज्ञान छ ती पनि तिनै राजनीतिक दलका नेताका झोले र दास बन्न बाध्य भए। जुन बेला राजा र राजतन्त्रसँग यिनीहरू डराउँथे, राजतन्त्रसँग नैतिकता थियो, राजदरबारसँग नैतिकता थियो, राज संस्थासँग नैतिकता थियो, त्यसैले नैतिकताका अगाडि यिनीहरू सधैँभरि डराउँथे। पटक पटक यिनीहरूका भ्रष्टाचारमा अङ्कुश लगाउँदाखेरि यिनीहरू डराउँथे, भ्रष्टाचारमा अङ्कुश लाग्थ्यो। यिनीहरूले गरेका देशघात र देशद्रोहमा यिनीहरूले बेचेका खोला नदी नाला नेपालका प्राकृतिक साधन स्रोतको सम्बन्धमा राजदरबारले त्यस बेला राज संस्थाले अङ्कुश लगाउँदा यिनीहरू डराउँथे र राजाको विरुद्धमा यिनीहरू त्यस बेला खासै बोल्न सक्दैनथे। अनि भन्थे के भन्दा हाम्रो देश विकास हुन सकेन, हाम्रो देश समुन्नतितर्फ जान सकेन, किन भन्दाखेरि भारतले हाम्रो देशलाई विकास हुन दिएन। त्यसैले अब नारा लाउनुपर्छ भारतीय विस्तारवाद मुर्दाबाद।
यिनीहरूलाई सत्ता चाहिएको थियो, त्यसैले ब्ल्याकमेलिङ गरे, भारतीय विस्तारवाद मुर्दाबाद भने। जब सत्तामा पुगे, सत्तामा पुगिसकेपछि भारतीय विस्तारवाद मुर्दाबाद बन्द भयो। अनि कार्यकर्ताहरूलाई हामी कम्युनिस्टहरू त पश्चिमा क्रिस्चियन मुलुकहरूको विरुद्धमा हुनुपर्छ भनेर अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नारा लगाए। तर अहिले सबभन्दा बढी खान्ते पिन्ते र चारो प्राप्त गर्ने ठाउँ अमेरिका हो, पश्चिमा देशहरू हुन्। प्रचण्ड, बाबुराम, झलनाथ खनाल लगायतका यी सबै जसलाई हामी नेता मान्छौँ, यिनीहरूको खान्ते पिन्ते र भात भान्सा त्यहाँबाट तयार हुन्छ। हामी नेपाली नागरिकहरूले विगत करिब 60-65 वर्षदेखि र मूलत 2046 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि यति धेरै भ्रमलाई, यति धेरै झुटलाई, यति धेरै रकमीपनलाई, यति धेरै छलछामीपनलाई पत्यायौँ कि आज त्यो पत्याउँदा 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 हामी नेपाली नागरिकहरूले हाम्रो आफ्नै देशलाई बर्बादीको स्थितिमा पुर्याएका छौँ। यो देश बर्बादी हुनमा निश्चित रूपमा प्रचण्डको हात छ, खड्गप्रसाद ओलीको हात छ, शेरबहादुर देउवाको हात छ, माधव कुमार नेपालको हात छ, झलनाथ खनालको हात छ, बाबुराम भट्टराईको हात छ। त्यति नै हात हामी नेपाली नागरिकहरूको पनि छ। हामी नेपाली नागरिक र अहिले मैले नाम उच्चारण गरेका त्योदेखि बाहेक अरू धेरै छन् नेता भनेर चिनिएका यी व्यक्तिहरूका कारणले हामीले हाम्रो देशलाई यो बर्बादीको स्थितिमा पुर्याएका छौँ। हामीले के के झुट पत्यायौँ यी नेताहरूले भनेका, यी राजनैतिक दलले व्यक्त गरेका के के भ्रमलाई पत्यायौँ। हामीलाई सुरुमा 46 सालभन्दा अगाडि म त्यस बेला विद्यालय स्तरीय शिक्षामा विद्यार्थी थिएँ र हामीले सुन्ने गर्थ्यौँ, हामीले राजाको विरोध किन गर्नुपर्छ भन्दा हाम्रो गरिब जनताहरूबाट उठाएको करबाट राजाले सुनको चम्चाले भात खान्छन्, अनि सुनको पलङमा सुत्छन्, अनि त्यस पछाडि सुनका धारामा पानी बगाउँछन् र त्यो सुनका धाराबाट बगेको पानीले नुहाउँछन्। त्यति मात्र होइन, तत्कालीन राजा वीरेन्द्र र तत्कालीन रानी ऐश्वर्याका नाममा अरबौं रकम स्विजरल्यान्ड ब्याङ्कमा लगेर राखेको छ। त्यो पनि हामी नेपाली नागरिकहरूको खुन पसिनाबाट जम्मा भएको रकमलाई लगेर राखेको छ भनेर मूलत विशेषतः कम्युनिस्ट नाम गरेका पार्टीका नेताहरूले भन्ने गर्थे र हामी पटटटटट ताली बजाउने गर्थ्यौँ। यस्तै यस्तै भ्रमलाई पत्याउँदै पत्याउँदै ती भ्रमबाट हामी मुक्त हुन नसकिकन हामी सामान्य नागरिक मात्र होइन, विश्वविद्यालयमा पढाउने प्रोफेसर जसलाई अथाह ज्ञान छ ती पनि तिनै राजनीतिक दलका नेताका झोले र दास बन्न बाध्य भए। त्यति मात्र होइन, अदालतमा विद्वान भनेर चिनिएका ठुला ठुला वकिलहरू, अधिवक्ताहरू, कानुन व्यवसायीहरू पनि तिनै राजनीतिक दल र तिनै राजनीतिक दलका नेताका झोले र दास बन्न बाध्य भए। पत्रकार, तपाईँहरू माफ गर्नुहोला, ठुला मिडियामा काम गर्ने पत्रकार भनेर चिनिएका ठुला ठुला पत्रकार पनि तिनै राजनीतिक दलका झोले र दास बन्न बाध्य भए। त्यो अहिले मैले केही प्रतिनिधि पेसामा लागेका व्यक्तिहरू, प्रतिनिधि पेसामा लागेका समूह, त्यसरी त्यो तौर तरिकाबाट राजनीतिक दल र राजनीतिक दलमा रहेका राजनीतिक नेताका दास र झोले बनेकै कारणले गर्दाखेरि आज हाम्रो देश तबाह तबाहको स्थितिमा पुगेको छ, आज हाम्रो देश बर्बादीको स्थितिमा पुगेको छ। मभन्दा अगाडि बोल्ने आदरणीय वक्ता भौवल शमशेर जवाराले देश बचाउने कुरा गर्नुभएको छ, मलाई खुसी लाग्यो। देश बचाउने काम हामी नेपाली नागरिकहरूको नै हो। अब यो देश बचाउनको लागि र यो देशको बर्बादी र यो देशलाई भताभुङ्ग यी राजनीतिक दलहरूले यसरी बनाएको छ कि हामीले हाम्रो सदाचारीहरूको, राजभक्तहरूको, देशभक्तहरूको र विदेशीहरूको गुलाम हुन नचाहनेहरूको सत्ता आएर पनि यो देशलाई बचाउनको लागि धेरै ठुलो कसरत र धेरै ठुलो मेहनत गर्नुपर्ने तरिकाले त्यो तरिकाले देशको बर्बादी गराएको छ। मैले यहाँ निराशा व्यक्त गरिरहेको छैन देश बन्दैन कि भनेर। देश बन्छ, देश बनाउनु पर्छ र देश बनाउने जिम्मेवारी र देश बनाउनु पर्ने अभिभार हामी नेपाली नागरिकहरूको नै हो। अगाडि मैले भन्दै गरेको हामी यी भ्रमहरू, राजनीतिक दलले बोलेका झुटहरूलाई पत्याउँदै पत्याउँदै आएर हामी आज हामी आफै सत्तामा गएर पनि देशलाई बनाउन नसक्ने स्थितिमा यो देश पुर्याउने जिम्मेमा, यो देश पुर्याउने काम हामी नेपाली नागरिकले पनि गर्यौँ, किनभने हामीले ती झुटलाई पत्याइदियौँ। अनि त्यस पछाडि यी राजनीतिक दलले लोकतन्त्र र प्रजातन्त्रका भाषण गरे। त्यति मात्र गरेनन्, हामीलाई के भने भन्दा सुरुमा जुन बेला राजा र राजतन्त्रसँग यिनीहरू डराउँथे, राजतन्त्रसँग नैतिकता थियो, राजदरबारसँग नैतिकता थियो, राज संस्थासँग नैतिकता थियो, त्यसैले नैतिकताका अगाडि यिनीहरू सधैँभरि डराउँथे। पटक पटक यिनीहरूका भ्रष्टाचारमा अंकुश लगाउँदाखेरि यिनीहरू डराउँथे, भ्रष्टाचारमा अंकुश लाग्थ्यो। यिनीहरूले गरेका देशघात र देशद्रोहमा यिनीहरूले बेचेका खोला नदी नाला नेपालका प्राकृतिक साधन स्रोतको सम्बन्धमा राजदरबारले त्यस बेला राज संस्थाले अंकुश लगाउँदा यिनीहरू डराउँथे र राजाको विरुद्धमा यिनीहरू त्यस बेला खासै बोल्न सक्दैनथे। अनि भन्थे के भन्दा हाम्रो देश विकास हुन सकेन, हाम्रो देश समुन्नतितर्फ जान सकेन, किन भन्दाखेरि भारतले हाम्रो देशलाई विकास हुन दिएन। त्यसैले अब नारा लगाउनुपर्छ भारतीय विस्तारवाद मुर्दाबाद। अनि त्यस पछाडि उहाँहरूले भन्नुहुन्थ्यो, त्यस पछाडि त्यति टाढा सात समुद्र पारी भएर अमेरिकाले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्यो। हामी के के भ्रम पत्तायौँ भनेर म बताउँदैछु तपाईँहरूलाई। त्यसैले अमेरिकाले हामीलाई यहाँ आन्तरिक मामिलामा हस्तक्षेप मात्रै गरेन, हाम्रो क्षेत्रीय कूटनैतिक सन्तुलनलाई समेत धुमिल पार्ने गरी, क्षेत्रीय सन्तुलनलाई समेत असन्तुलित पार्ने गरी हस्तक्षेप गर्यो। त्यसैले अमेरिकी साम्राज्यवाद मुर्दाबाद नारा लगाउनुपर्छ भनेर तल बसेका कार्यकर्ता र तल बसेका आम नागरिकहरूले भारतीय विस्तारवाद मुर्दाबाद अनि त्यस पछाडि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लगाए। जब सत्तामा पुग्यो, अब तपाईँहरू सोध्नुहोस् यिनीहरूलाई, आज भारतीय विस्तारवाद यिनीहरू बोल्न छोडे, भारतीय विस्तारवादको नारा बन्द भयो। भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा कहाँ के कुरामा फरक बनायो, के कुरामा दृष्टिकोणमा नेपाललाई हेर्ने दृष्टिकोणमा अन्तर पार्यो, वा नेपाललाई हेर्न अहिले उसले कुन तरिकाले सकारात्मक तरिकाले हेर्न थाल्यो, त्यसले गर्दाखेरि यिनीहरूले भारतीय विस्तारवादको नारा बन्द गरेका हुन्। त्यो केही पनि होइन, यिनीहरूलाई सत्ता चाहिएको थियो, त्यसैले ब्ल्याकमेलिङ गरे, भारतीय विस्तारवाद मुर्दाबाद भने। जब सत्तामा पुगे, सत्तामा पुगिसकेपछि भारतीय विस्तारवाद मुर्दाबाद बन्द भयो। अनि कार्यकर्ताहरूलाई हामी कम्युनिस्टहरू त पश्चिमा क्रिस्चियन मुलुकहरूको विरुद्धमा हुनुपर्छ भनेर अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नारा लगाए। तर अहिले सबभन्दा बढी खान्ते पिन्ते र चारो प्राप्त गर्ने ठाउँ अमेरिका हो। पश्चिमा देशहरू हुन्, प्रचण्ड, बाबुराम, झलनाथ खनाल लगायतका यी सबै जसलाई हामी नेता मान्छौँ, यिनीहरूको खान्ते पिन्ते र भात भान्सा त्यहाँबाट तयार हुन्छ। भात भान्सा त्यहाँबाट तयार भएकै कारणले गर्दाखेरि भारतीय विस्तारवादको नारा पनि बन्द भयो, अमेरिकी साम्राज्यवादको नारा पनि बन्द भयो। त्यस पछाडि तिनै भारत जसलाई यिनीहरू विस्तारवाद मुर्दाबाद भन्थे, त्यही अमेरिका जसलाई साम्राज्यवाद मुर्दाबाद भन्थे, तिनीहरूकै साथ सहयोगमा नेपालको परम्परागत रूपमा गौरवमय इतिहास बोकेको राज संस्थाको अन्त्य र नेपालको धर्म संस्कार, मौलिक धर्म संस्कार संस्कृतिको अन्त्यका लागि साजिस गरेर, षड्यन्त्र गरेर, लामो समयको योजना बनाएर दरबार हत्याकाण्ड गराइयो। त्यस पछाडि सम्पूर्ण दोष बाँचेका राजालाई थुपार्ने त्यो थिङ्क ट्याङ्कहरूले गर्ने त्यही हो। र नेपाली जनताहरूमा अर्को भ्रम, अगाडि मैले एउटा भ्रमको कुरा गरेँ, अर्को भ्रमको खेती गर्न थालियो कि दरबार हत्याकाण्ड बाँचेका राजाबाट गराइएको हो भन्यो। यो एक दुई दिन अगाडिसम्म करिब एक हप्तादेखि यो विषय मिडियाहरूमा बताइएको छ र क्षुद्र स्वभावका दुई तीन पटकसम्म प्रधानमन्त्री भएका मान्छेलाई बोल्न लाएको छैन। खड्ग प्रसाद ओलीले त्यो सुई अहिले पनि ज्ञानेन्द्र शाहतर्फ तेर्सिन्छ भनेर दरबार हत्याकाण्डको सुई त्यता तेर्सिन्छ भन्थे। तर तिनका पार्टीका दास, तिनका पार्टीका कार्यकर्ताका नामका दास, तिनको झोला बोकेर पेट पाल्ने मान्छेहरूले सोधेनन् मदन भण्डारीको हत्याको सूची कतातर्फ तेर्सिन्छ। हामी आम नागरिकहरूलाई थाहा छ मदन भण्डारीको हत्याको सम्बन्धमा पार्टीमा तत्कालीन माले पार्टीमा बुझाइएको प्रतिवेदनमा खड्ग प्रसाद ओली नै हुन् कि यो प्रतिवेदन सच्याएर ल्याऊ, यो कुनै अन्य तरिकाले हत्या भएको होइन, यो दुर्घटना हो भनेर सच्याएर ल्याऊ भनेर भन्ने खड्ग प्रसाद ओली र माधव नेपाल नै हुन्। अब मदन भण्डारीको हत्याको सम्बन्धमा सुई कतातर्फ तेर्सिन्छ भनेर भन्न नसक्ने अनि दरबार हत्याकाण्ड जसमा षड्यन्त्र गर्ने, घरेलु परिपाट मिलाउने, घरेलु परिपञ्च मिलाउने र विदेशीका खुफिया एजेन्सीहरूलाई साथ सहयोग गरेर दरबार हत्याकाण्ड जसले गराएका छन्, आज त्यसको दोष अन्यत्र थुपारेर आफू पानीमाथिको ओभानो हुने जुन बोली बोलिरहेका छन्, जुन प्रपञ्च गरिरहेका छन्, त्यसमा पनि हामी खबरदारी गर्नुपर्ने आवश्यकता छ। मैले मेरो भनाइलाई क्रमिक रूपमा टुङ्ग्याउँछु। हामी गणतन्त्र, हामी लोकतन्त्र, प्रजातन्त्र, समुन्नति, समाजवादी यिनीहरूले भनेको सबै चिज हामीलाई पनि चाहिएको।
प्रहरी यिनीहरूको कब्जामा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यिनीहरूको कब्जामा, न्यायालय यिनीहरूको कब्जामा, नेपालमा रहेका सबै सरकारी संयन्त्रहरू र संवैधानिक निकायहरू यिनीहरूको कब्जामा, सबै देशका संवैधानिक निकाय लगायतका सबै संयन्त्रहरू तीनवटा दलको कब्जामा राखेर अनि यिनीहरूले भने बमोजिम यिनीहरूको स्वेच्छाचारी तरिकाले चलाएको शासन व्यवस्थालाई हामीले लोकतन्त्र भनिदिनु पर्ने, त्यसलाई हामीले प्रजातन्त्र भनिदिनु पर्ने, त्यसलाई हामीले समाजवाद भनिदिनु पर्ने र जतिसुकै गरिबी भए पनि दिनको 10,000 अहिले नेपाली युवाहरू विदेशमा जाने गर्छन्। त्यस्तो अवस्था भइसक्दा पनि समुन्नति छ क्या बात भनेर यिनीहरू नाङ्गेझार भइसके, यिनीहरूको लङ्गौटी पनि खुस्किसक्यो। तथापि हामीले उही बादशाहको कथामा जस्तो महाराज तपाईँले त कति राम्रो कति सुन्दर पोसाक लगाएको भनिदिनु पर्ने। अहिले यो व्यवस्था न त लोकतन्त्र हो, न त प्रजातन्त्र हो, न त यो समाजवाद हो, न त समुन्नति हो, न विकास हो, केही पनि होइन। विकास के के भयो हामीले हाम्रा आँखा अगाडि दृश्य छ। हिजोसम्म कसैको घरमा गोठालो बसेको खड्ग प्रसाद ओली अहिले अरबपति बनेका छन्, त्यो विकास भएको छ। अनि त्यस पछाडि हिजोसम्म खाना नपाउने माओवादीका आम नेताहरू अहिले अरबपति बनेका छन्, त्यहाँ पनि विकास भएको छ। त्यसैले विकास, समुन्नति, समृद्धि अहिले गंगा दाहालको गुठी ब्यागमा देखिएको छ। प्रजातन्त्र ठुला ठुला 4 करोड 5 करोडका यिनीहरूले चढ्ने गाडीहरूमा देखिएको छ। उनीहरूले जे जे समुन्नति उपभोग गरिरहेका छन् त्यो समुन्नति नै हामी सम्पूर्ण गरिब जनताहरूले, आम निर्दोष नागरिकहरूले सबैको समुन्नति भनिदिनु पर्नेछ। अब मैले मेरो भनाइलाई छोट्याउँछु। म खास गरेर एउटा सत्य र खोजीको न्याय अभियान भन्ने एउटा अभियानको तर्फबाट प्रतिनिधित्व गर्दैछु। यिनीहरूका आम भ्रष्टाचारका घटनाहरूलाई हामीले टुरु टुरु हेरेर बस्न सकेनौँ, त्यसैले धेरै थान मुद्दाहरू हामीले अख्तियारमा लगेर त्यहाँ उजुरी दिएका छौँ। ती सबै उजुरीहरूमा यिनी दलका नेताहरू दोषी छन्। जस्तै बालुवाटार जग्गा, त्यस पछाडि यहाँ हाम्रो अर्को अधिवक्ताजी पनि हुनुहुन्छ, बालुवाटार जग्गा जुन घोटाला प्रकरण छ त्यसमा 6 वर्ष उत्खनन गरेर अनुसन्धान गरेर माधव नेपाल र बाबुराम भट्टराईले त्यो जग्गा व्यक्तिको नाममा गराएर सरकारी जग्गालाई खाएको कुरा हामीले अनुसन्धान गरेका छौँ। त्यसको सम्बन्धमा उजुरी हामीले गरेका हौँ। धोबी खोला किनारका कैयौँ जग्गाको सम्बन्धमा अख्तियारमा उजुरी दिएका छौँ। त्यस्तै गरी धरानको सर्दु खोला जलाधार क्षेत्रको जग्गा, त्यहाँ करिब करिब 1000 रोपनी भन्दा बिघाभन्दा बढी जग्गा छ। त्यहाँको जग्गाको सम्बन्धमा हामीले त्यो वन मन्त्री हुँदाखेरि अग्निप्रसाद सापकोटा र यिनै अहिलेका प्रधानमन्त्री मिलेर खाएको छ, त्यसको सम्बन्धमा अख्तियारमा उजुरी गरेका छौँ। म ओरिजिनली सोलुखुम्बुबाट प्रतिनिधित्व गर्छु। मेरै जिल्लामा पर्ने जुन विश्व सम्पदा सूचीमा पनि पर्छ राष्ट्रिय निकुञ्जको, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा 52 रोपनी जग्गा समेत यिनीहरूले बेचेर खाएका छन्, आङछिरिङको नाममा दर्ता गराएका छन्। अहिले मैले केही ठुला ठुला अपराध र भ्रष्टाचारका घटनाको सम्बन्धमा हामीले न्यायालयमा र अख्तियारमा उजुरी गरिरहेका छौँ। हामी तपाईँहरूसँग रहन्छौँ, तपाईँले हामीलाई साथ दिनु पर्यो र यो व्यवस्था, यो राजनैतिक नेतृत्व र यी राजनैतिक दलहरूले गरेका सम्पूर्ण अपराधका बारेमा भण्डाफोर गर्दै गर्दै यसबाट आम नेपाली नागरिकहरूलाई मुक्ति दिलाउने काममा हामी दत्तचित्त भएर र अगाडि एकताको कुरा गर्दै हुनुहुन्थ्यो आदरणीय धवल शमशेर राणाज्यूले, मलाई बहुत खुसी लाग्यो। अहिले मैले यहाँ हेरेँ, हाम्रो उपस्थितिलाई हेरेँ, कमल थापाले मान्छे पठाएको खोइ, केशरबहादुर मिश्रले मान्छे पठाएको खोइ, राजेन्द्र लिङ्गदेनले मान्छे पठाएको खोइ, अनि यहाँ अहिले सन्तोष राजावादीले गरेको कार्यक्रममा चाहिँ तपाईँहरूले आफ्ना कार्यकर्तालाई आह्वान नगर्ने उपस्थितिको लागि अनि सन्तोष राजावादीले तपाईँको सुरक्षाको लागि गइदिनुपर्छ। त्यस कारणले गर्दा म तपाईँहरू राष्ट्रवादी हौ भनेर भनिरहनुभएका आम धेरै पार्टीका नेताहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरूको बुद्धि फिरोस्। यति मात्रै आम मानिसहरूको भेलाले हामी राजतन्त्र पुनर्स्थापना गर्न सक्दैनौँ र तपाईँहरूले भन्नुभयो हाम्रा यति नै मान्छे हुन् भनेर, यति नै मान्छे हुन् त हाम्रा राष्ट्रवादीहरू यति नै हुन् त, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति नै मान्छे छन्, कमल थापाका यति नै हुन्, केशरबहादुर विष्टका यति नै हुन्। त्यसैले तपाईँहरू जुङ्गाको लडाइँ गरेर को राजा बन्ने, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने कुरामा तपाईँहरू जबसम्म लागिरहनुहुन्छ तपाईँहरूको पनि केही उपलब्धि हुँदैन, नेपाल देशको त उपलब्धि हुँदैन हुँदैन। त्यसैले म अगाडि धवल शमशेर राणाज्यूले भने जस्तै गरी आम राष्ट्रवादी, गणतन्त्र विरोधी, सङ्घीयता र धर्मनिरपेक्षता विरोधी जसले यो देश सघाएको छ, यो सबैलाई एकताको सूत्रमा बाँधिएर एक भएर यो राष्ट्रघातीहरूका विरुद्धमा बुलन्द आन्दोलन गरियोस् र त्यो आन्दोलनमा हाम्रो पनि सहभागिता हुनेछ भन्ने कुरा अनुरोध गर्दै, निवेदन गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
समाजको आवाज.com।